श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। र आज म विक्रम सम्वत 2082 साल शनिको प्रभाव मकर राशिका लागि कस्तो रहेको छ, मकर राशिका लागि राम्रो नराम्रो, सफलता असफलता, घर गाडी जग्गा जमिन भूमि, देश विदेश, पोलिटिसियन क्षेत्रहरूदेखि लिएर आफन्तदेखि लिएर हरेक क्षेत्रका राम्रा नराम्रा प्रतिफलहरू सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्दछु। र मकर राशिका लागि जस्ताको तस्तै भविष्यवाणी राख्दैछु। र मकर राशिका लागि शनिको अढैयाबाट साढे सतीबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। 2082 साल लागिसकेपछि वैशाख 1 गतेबाट शनिको प्रभाव, जसमा तपाईको लागि राम्रो र नराम्रो प्रतिफल कस्तो रहन्छ 1 गतेबाट, यसका बारेमा चर्चा गर्नेछौँ। यहाँहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म समग्रमा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, पोलिटिसियन क्षेत्रहरूदेखि लिएर प्रत्येक क्षेत्रमा राम्रो नराम्रो प्रतिफल लिएको छु। र नयाँ साल 2082 सालको हार्दिक हार्दिक शुभकामना छ। दुर्गा माता दाहिने हुन्, कुलपितृको कृपा आशीर्वादहरू हजुरलाई प्राप्ति होस्। र मकर राशिको बारेमा आज हामी चर्चा गर्नेछौँ। तपाईँकै राशिका मालिक शनिदेव अब मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। कुम्भ राशिबाट तपाईँको अस्त अवस्थाबाट लिएर अब उदय भएर तपाईँको मीन राशिमा वैशाख 1 गतेबाट यहाँ प्रवेश गर्दै गर्दा तपाईँको लागि जो मकर राशिको व्यक्तिको लागि भाग्य चम्कँदैछ। जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, यात्राको योगहरू, विदेश यात्राको योगहरू मकर राशिका व्यक्तिहरूलाई शनिको गोचरबाट विशेष लाभहरू, उन्नतिहरू, प्रगतिहरू तपाईँको यो पूर्ण रूपमा फलको प्राप्ति गर्दै हुनुहुन्छ। साढे सतीको प्रभावबाट पूर्ण राहत पाउँदै हुनुहुन्छ। अबको समय आत्मविश्वास बढेर जानेछ, स्वास्थ्य सम्बन्धी समस्या हटेर जानेछन्, रोकिएका कार्यहरू सम्पन्न हुनेछन्, तपाईँको लागि नयाँ नयाँ कार्यहरूको सुरुवात हुनेछ। रोकिएको पैसा, फसेको पैसाहरू पूर्ण रूपमा प्राप्ति गर्न सक्नुहुन्छ, बिग्रेको कामहरू पूर्ण हुनेछ, आफ्ना प्रियजनबाट सहयोग प्राप्त गर्न सक्नुहुन्छ, आमाको स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। र लगानीकर्ताहरूका लागि ठुला ठुला लाभहरू, उन्नतिहरू, प्रगतिहरू, मान सम्मान, इज्जत, धन र दिन दुई गुणा रात चौगुना गरी अब आम्दानी गर्ने योगहरू रहेका छन्। आफ्ना विचारहरू प्रारम्भिक जीवन सङ्घर्षमा रहे पनि नेटवर्क क्षेत्रबाट सफलता तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुनेछ। यो समय तपाईँको लागि कुनै भगवानको कृपाभन्दा कम छैन, जसका कारणले वरदान एउटा कृपा तपाईँलाई रहेको छ भने 2082 सालमा मकर राशिका व्यक्तिहरूलाई शनि पहिलो घर र दोस्रो घरका स्वामी भएर तपाईँको तेस्रो घर पराक्रम भावमा प्रवेश गर्दै गर्दा व्यक्तिगत जीवनमा यात्राको लागि, सुखको लागि, भाइ बहिनीको लागि, दिदीबहिनीका लागि आफन्तप्रतिको यात्राहरू विशेष गरेर कृपै कृपा रहेको छ। र पाँचौँ, नवौँ, बाह्रौँ घरलाई शनिको दृष्टि रहेको छ, जसका कारणले गर्दा यो परिवर्तन जीवनमा साढे सतीबाट मुक्त प्राप्त गर्दै गर्दै गर्दा राम्रो राम्रो परिणाम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, जसका कारणले धेरै धेरै राम्रा परिणाम, शुभ घटनाहरू तपाईँका जीवनमा अब हुनेछन्। भाग्यले साथ दिनेछ र तपाईँको लेखनबाट पनि तपाईँलाई फाइदा हुनेछ। पत्र पत्रिका, मिडिया संस्थाबाट पनि लाभ प्रगति हुनेछ भने विदेशदेखि स्वदेशसम्ममा तपाईँका व्यापार व्यवसायका क्षेत्रमा अत्याधिक सफलता प्राप्ति, नयाँ नयाँ जागिर, पेसा, व्यापार व्यवसाय, नयाँ धनको आगमन समेत हुने भएका कारणले गर्दा अबको समय तपाईँको अमृत सम्मान वर्षाको योगहरू मकर राशिका लागि रहेको छ। मकर राशिका व्यक्तिहरूका लागि यो वर्ष विशेष गरेर अत्यन्त शुभ रहनेछ भने तपाईँको राशि स्वामी शनि हुनुहुन्छ र तपाईँको राशि नामको अक्षर चाहिँ भो, जा, जी, खु, खे, खो, गा, गी हुनेछ भने तपाईको लागि शुभ रङमा चाहिँ आसनी निलो रङ रहेको छ भने शुभ बारमा शनिबार, बुधबार र शुक्रबार रहेका छन् भने अब वास्तविक जीवनमा शनिले व्यापारमा, व्यवसायमा, कल कारखानामा परिश्रम अनुसारको फल प्राप्ति, तपाईलाई पूर्ण मुक्ति मिल्ने, अब जीवनमा आँटेका कार्यहरू पूर्ण भएर जाने, अन्तर्काल शनिले तपाईलाई लाभहरू, सुधारहरू, आवश्यकता परेका चिजहरू पूर्ण गर्ने, वाणीमा नियन्त्रण राखेर तपाईको लागि यदि काम बुद्धिको प्रयोग गर्यो भने अझै सफलताहरू मिल्ने, लगातार मेहनतको फलको प्राप्ति गर्न सक्ने र यसले लाभदायक उत्तमका योग बनेका छन्। देवगुरु बृहस्पतिको यो गोचरले तपाईको लागि विभिन्न क्षेत्रमा सुधार हुनेछ। राहु जस्ता, केतु जस्ता गोचरले पनि तपाईको जीवनमा नियन्त्रण राखेर अगाडि बढ्नमा सफल प्रदान गर्नेछन्। आर्थिक पक्षलाई शनिदेवका कारणले निरन्तर धनको वृद्धि गर्नेछन्, बचत गर्नमा सफल हुन सक्नुहुन्छ। षष्ठौँ स्थान गुरुको, यसले पश्चात बाहिरी स्थानबाट लाभहरू, व्यापार व्यवसाय, मल्टिनेसनल कम्पनीबाट जोडिनका लागि सुफलको प्राप्ति गराउँदैछ, भाग्यले साथ दिँदैछ भने पारिवारिक जीवनमा खुसियाली आउनेछ। तपाईको लागि तृतीय भावमा गएर शनिको पराक्रम भावमा पुनः यसले गर्दाखेरि तपाईको आँटे ताकेका कार्य कर्महरू, रोग बिमारबाट परेशानीहरू जति पनि थिए ती अन्त हुनेछन् भने पत्नीको स्वास्थ्यका लागि यो वर्ष अत्यन्त उत्तम रहनेछ। वाणीमा नियन्त्रण गर्नुपर्ने हुन्छ, वाणी चाहिँ थोरै खराब हुन सक्छ। सन्तान पक्षको लागि, सन्तान विवाह योग्यका लागि, सन्तान प्राप्तिका लागि दाम्पत्य जीवनमा सन्तानको पूर्ण इच्छा रहनेछ, सन्तान सुख प्राप्ति हुनेछ र स्वास्थ्यहरू अझ राम्रो भएर जाने योगहरू छन्। लगातार तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि आदि मौसमी रोग बिमारबाट पनि सङ्क्रमण हुनका लागि चाहिँ अलिकति खानपिन र धुलो धुवा माटाबाट जोगिनुपर्ने हुन्छ। र यसै गरी प्रेम सम्बन्धका लागि पनि यो शनिदेवका कारणले गर्दा तपाईँको दायित्वहरू बढेर पूर्ण रूपमा एक आपसप्रति प्रेमसँग सम्बन्धित त्यति नराम्रो चाहिँ देखिँदैन, राम्रो देखिएको छ। खुसियालीका योग छन्। यात्राको लागि शुभ साइड जुरेको छ भने माता पिता, धार्मिक स्थान यात्राहरू, तीर्थयात्राहरूको योगहरू छ। शनिको साढे सतीको प्रभावबाट छुटकारा मिल्दै गर्दा मानसिक, आर्थिक र शारीरिक समस्याबाट छुटकारा प्राप्ति गरेर अनुकूल समयको योगहरू रहेको छ। अब हनुमानजीको पूजन गर्ने, हनुमानको ध्यान गर्ने, हनुमानको साधना गर्ने, दुखी गरिबहरूलाई कम्बल, उनी वस्त्रहरू दान गर्ने, धार्मिक स्थानमा केरा र बेसनहरू दान गरिदिने, लड्डु दान गर्नुभयो भने अझै राम्रो प्रतिफलहरू हजुरहरूले मकर राशिका व्यक्तिहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। मकर राशिका व्यक्तिहरूलाई शनि मीन राशिमा गएर उदय हुँदै गर्दा यो समय तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि निरन्तर तपाईँको लागि आर्थिक उन्नति, प्रगतिहरू, सफलताहरू तपाईँको जीवनमा आउनेछ, जसका कारणले अबको समयमा तपाईँका जतिसुकै बाधा थिए ती हटेर जाने र मानसिक रूपमा तपाईँको बलियो भरपूर आत्मविश्वासको वृद्धि शनिदेवले तपाईँलाई ठुलो परिवर्तन ल्याउनेछन्। कुनै पनि पोलिटिसियन होस्, तपाईँको सरकारी जात्रा होस् या कुनै कामको सिलसिलामा होस्, विदेशमा बस्ने होस्, यहाँहरूको लागि समर्थन, सामाजिक जीवनको लागि दायित्व पूर्ण गर्न सक्ने उत्कृष्ट नतिजाहरू र मार्केटिङ र नेटवर्क गतिविधिबाट पनि भाग लिन सक्नुहुनेछ र प्रभावशाली योगहरू रहेका छन्। सफलताको कुञ्जी रहेको छ। तपाईँको हरेक दिन आफ्ना दाजुभाइ, दिदीबहिनी, छिमेकीसँगको सम्बन्ध, ठुलो लामो दूरीको यात्राहरू यो समयमा शुभ रहेको छ। घुमफिरका योगहरू रहेका छन्। मकर राशिमा शनिको प्रभावले स्थिति, तपाईँको सहयोगहरू शुभ, आर्थिक उन्नति, प्रगति, पैसासँग सम्बन्धित व्यवस्थापन, सुरक्षाका लागि नयाँ नयाँ कुराहरू सिक्ने अवसरहरू, ज्ञान, क्षमता, तरिका, अध्ययनशील र दीर्घकालीन लगानीका लागि शुभ अवसरहरूको रहेको छ। तेस्रो दृष्टिले तपाईँको लागि फलरिष्ट सम्बन्धमा समस्या आदि जति पनि छन् मेष मकर राशिका व्यक्तिहरूलाई अब शनिको यो उदयबाट धेरै लाभहरूका आशा गर्न सकिन्छ। धेरैका बाटाहरू खुल्नेछन्, धेरैको मार्गदर्शन हुनेछ, धेरैलाई सूर्य जस्तै भाग्य चम्कने योगहरू बनेका छन् र शनि उदयको समयमा तपाईँका जतिसुकै समस्या आजसम्म तपाईँले 7.5 वर्षको समस्याहरू भोग गर्नुभएको थियो, अबको समय चाहिँ तपाईँको लागि प्रत्यक्ष रूपमा नवौँ स्थानमा शनिको दृष्टि छ। बुबा आमा कसैसँग विवाद चाहिँ नगर्नुहोला र निरन्तर अगाडि बुबा मम्मीको पनि सेवा गरेर अगाडि बढ्नुहोस्। तपाईँको व्यर्थको यात्रा बाध्य हुन सकिन्छ। व्यर्थको यात्रा र गलत सङ्गतबाट जोगिनुहोस्। तीर्थयात्रा भ्रमण गर्ने अवसरहरू शनिले प्रदान गरेका छन्। यो समय तपाईँको लागि अत्यन्त अमृतको वर्षा र विदेश बस्नेहरू र विदेशमा बसेर कर्म गर्नेहरूका लागि पनि राम्रो प्रतिफल, परिणाम, शुभफलको प्रदान गर्नेछन् भने तपाईँको लागि अनेक प्रकारको शुभ योगहरू देखिएको छ र यसै गरी तपाईँको लागि भाग्यले पनि साथ दिनेछ। ओम सम शनिश्चराय नमः, ओम प्रम प्रीम प्रम सह शनिश्चराय नमः मन्त्रको पनि जप गर्न सक्नुहुन्छ। अर्को कुरामा यहाँहरूलाई 2082 साल वैशाख 1 गतेबाट शनि तपाईंको लागि अन्त भएर यसमा चाहिँ तपाईंको आम अघि पछिको समयभन्दा अब अनुकूल स्थितिको प्राप्ति गरेर तपाईंका सानातिना यात्राहरू, विदेश यात्राहरू, ठाउँ परिवर्तन, स्थान परिवर्तन, घर घडेरी, धर्म कर्मका विषय रुचिहरू, वेद शास्त्र पुराणको विषयहरू, दाजुभाइ दिदीबहिनीको स्वास्थ्यलाई राम्रो र मधुर सम्बन्धहरू, सन्तान प्रगति र प्राप्तिका लागि, विवाहको लागि बुद्धिमान चतुराई, कर्म सफलका योगहरू र पेटसँग सम्बन्धित जोडिएका केही रोगहरू बिमारबाट पनि तपाईंको लागि अलिकति ख्याल चाहिँ गर्नु पर्यो। ग्यास्ट्रिक पेटको समस्या, अन्य चिजहरू तपाईंको लागि एकदमै ठिकठाकसँग चल्नेछ। अब दिन प्रतिदिन प्रगति हुनेछ। निजी जीवन प्रयासहरू, आफ्ना जीवनमा जतिसुकै जोखिम थिए ती अन्त भएर जानेछन् भने तपाईंको लागि शनिबारको व्रत गर्नु, शनिबारको पूजा गर्नु, हनुमानजीको आराधना गर्दै जानुभयो भने अझै जीवनमा तपाईंले सोचेभन्दा राम्रो राम्रो प्रतिफल अनि परिणामहरू हजुरहरूको जीवनमा प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो भिडियोबाट विशेष रूपमा बिदा चाहन्छु र अर्को भिडियो फेरि हजुरहरूको माझमा म पुनः लिएर आउने नै छु। अहिलेको लागि यति नै। यहाँहरूले अर्को यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। जय जय माता, जय शेरावाली भन्दै भन्दै म यहाँहरूका बीचबाट अर्को भिडियो फेरि पुनः लिएर हजुरहरूको माझ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।